30 रुपियाँमा बत्ती बाल्छ, 30 रुपियाँ मात्रै तिर्नुपर्छ। इरिगेसन सिँचाइको ग्राहकलाई हामीले 2 रुपियाँ प्रति युनिटमा दिइरहेछौँ, होइन? भनेपछि यो यस्तै धेरै हामीले सब्सिडाइज गरेर पनि नाफा गरिरहेछौँ। जनतालाई निराशामा परिणत गर्ने हिसाबले कुरा गर्यो, व्यवहार गर्यो, काम गर्यो भने त्यसले झन् त्यो समस्यामा ल्याउँछ। बत्तीहरू इन्टरप्सन हुने जाने काम कुराले गर्दाखेरि झन् झन् निराशामा परिणत भएको छ। त्यो अवस्था आउनुपर्ने अवस्था चाहिँ होइन फेरि, होइन? किनभने धेरै चाहिँ हाम्रो जेनेरेसन बढेको छ, संरचनाहरू अगाडि बढेको छ, सबै कुरा चाहिँ इन्ट्याक्ट छ। त्यसलाई म्यानेजमेन्टको पार्ट मात्रै हो, लिडरसिपको। त्यसको लागि कर्मचारीमा चाहिँ मोटिभेसन गर्नु पर्यो, कर्मचारीको आत्मविश्वास पनि बढाउनु पर्यो, राइटली रेस्पोन्स गर्नु पर्यो, इमिडिएट रेस्पोन्स कसरी गर्ने, त्यो चाहिँ कुनै समस्या आयो भने इमिडिएटली रेस्पोन्स कसरी गर्ने भन्ने विषयहरू महत्त्वपूर्ण छन्। तर हाम्रो संरचनाको हिसाबले र हाम्रो जेनेरेसन क्यापासिटीको हिसाबले लोड सेडिङ गर्नुपर्ने अवस्था होइन।